नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी दिँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी मुलुकी देवानी संहितामा विशेष गरी महिलाका लागि के के कुराहरू व्यवस्था गरेको छ भनेर चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सीता खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार समेटिएको मुलुकी ऐन 2020लाई विस्थापित गर्दै चाहिँ आएको मुलुकी देवानी संहिता ऐन 2074मा चाहिँ विशेष गरेर महिलाका लागि के के कुराहरू समेटिएको छ, यसमा चाहिँ के के व्यवस्थाहरू रहेको छ?
पर्टिकुलरली भन्नुपर्दाखेरि महिला अधिकार भन्ने बित्तिकै महिलाले महिलाको रूपमा बाँचुन्जेलसम्म उपभोग गर्न पाउने अधिकारलाई नै, सम्पूर्ण अधिकारलाई नै महिला अधिकार भनिन्छ। यस्तो अधिकारको सम्बन्धमा चाहिँ अहिलेको मुलुकी देवानी संहिता 2074मा फोकस चाहिँ केमा छ भन्दाखेरि विवाहबारीको महलमा बिहेको विवाहबारी र जुन सम्पत्ति सम्बन्धी अधिकार छ त्यसलाई चाहिँ स्पेसली फोकस गरेको छ। होइन, मुलुकी देवानी संहिता मुलुकी ऐन 2010ले पनि नगरेको त होइन, उसले 11पल्ट संशोधन भयो। मुलुकी ऐन 2020मा पनि 11पल्ट संशोधन हुँदाखेरि आएको थियो, नआएको होइन। तर यो ऐनमा चाहिँ पर्टिकुलर के छ भन्दाखेरि महिलाहरूको बारेमा स्पेसल्ली डिपलीले उल्लेख भएको छ। केही कमी कमजोरी त्यसमा भएका कमी कमजोरीलाई पनि यहाँ चाहिँ प्रस्ट्याउने काम भएको छ।
जस्तै के के कुराहरू आए यसले चाहिँ?
जस्तो विवाहबारीमा चाहिँ बिहा गर्न स्वतन्त्र भन्ने छ र आफूले मन परेको वर रोज्न महिलालाई स्वतन्त्र दिएको छ एक। अनि बिहे गर्दाखेरि महिलाले धेरैवटा कुरामा चाहिँ महिलाहरूलाई स्वतन्त्र दिएको छ, जस्तो आफूले रोजेको पुरुष थान्न पाउने, अनि त्यस पछाडि सम्पत्तिको अधिकारमा महिलाले जन्मिने साथ सन्तान, पहिलाको मुलुकी ऐन 2020मा चाहिँ के थियो भन्दाखेरि छोरा र छोरीमा लिङ्गको आधारमा भेदभाव गरेको थियो, छुट्याएको थियो। जस्तो के थियो भन्दा पहिला 11औँ संशोधन, 10औँ संशोधनमा चाहिँ विवाहित महिलाले नपाउने, विवाहित छोरीले नपाउने भन्ने जुन व्यवस्था थियो मुलुकी ऐन 2020मा, तर 11औँ संशोधनमा विवाहित चाहिँ कटाएको थियो। तर अहिलेको मुलुकी संहिता 2074मा चाहिँ सन्तान भन्ने कुरा उल्लेख भएको छ। सन्तान भनेपछि छोरा पनि पर्यो, छोरी पनि पर्यो। यसमा चाहिँ लिङ्गको आधारमा भेदभाव गरेको छैन र सम्पत्तिमा पुरा अधिकार छ, महिलाको पुरा अधिकार छ। यसमा चाहिँ बिहा गरेर गए पनि सम्पत्ति राइट चाहिँ उहाँको मर्दैन।
सम्पत्ति र विवाहको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो अलिकति यसलाई चाहिँ मुलुकी ऐनसँग पनि हामीले जोडेर हेर्नुपर्ने हुन्छ। यहाँले जुन भर्खरै मात्र भनिसक्नु भएको छ होइन, धेरै फरक ल्याएको छ सम्पत्तिमा चाहिँ धेरै फरक ल्याएको छ भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ। त्योभन्दा अगाडि जस्तो यहाँले भन्नुभयो आफ्नो स्वेच्छाले चाहिँ विवाह गर्न पाउने, विवाहमा परिवर्तन ल्याएको छ, सम्पत्तिमा परिवर्तन ल्याएको छ भन्दाखेरि चाहिँ जस्तो विवाहलाई पनि धेरै यसले चाहिँ क्याटेगोरीमा छुट्याएको छ होइन, एउटा उमेरको हिसाबमा पनि छुट्याएको छ। त्यस्तै गरेर चाहिँ बहुविवाहको क्षेत्रमा पनि बहुविवाह सम्बन्धी पनि यसले धेरै कुराहरू ल्याएको छ। त्यसमा के के कुराहरू छ अलिकति हामीलाई यो विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। यो विवाह सम्बन्धी चाहिँ खास के के कुरामा चाहिँ यसले परिवर्तन ल्याएको छ?
मुलुकी देवानी संहिता 2074ले विवाह भनेको पुरुष र महिलाको उमेरलाई इक्वल गरेको छ, 20 वर्ष तोकेको छ। तर यो चाहिँ मलाई कता कता नमिले जस्तो पनि फिल चाहिँ हुन्छ। किन भन्दाखेरि नागरिकता पाइन्छ 16 वर्षमा, 18 वर्षमा भोटिङ राइट छ, 20 वर्ष पुग्नुपर्छ विवाह हुन, 20 वर्ष कम्प्लिट भएको हुनुपर्छ। यदि 20 वर्ष नपुगी विवाह भयो भने त्यो विवाह बदर हुन्छ। यस्तो अवस्थामा चाहिँ 20 वर्षसम्म, अब अहिलेको जेनेरेसनले 20 वर्षसम्मलाई चाहिँ अलिक धेरै भएको जस्तो फिल पनि गर्छ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि समानता चाहिँ एक किसिमले छ। जस्तो पुरुषको पनि 20 वर्ष हुनुपर्छ र महिलाको पनि 20 वर्ष हुनुपर्छ। जस्तो बहुविवाहको कुरा गर्नुभयो यहाँले, बहुविवाहमा चाहिँ के छ भन्दा पहिलाको कानुन र अहिलेको कानुन अलिकति मात्रै डिफरेन्स छ। पहिलाको कानुनमा चाहिँ बहुविवाह कायम हुन्थ्यो, अब अहिलेको कानुनले चाहिँ बहुविवाह कायम हुँदैन। सजायमा चाहिँ पहिला 1 देखि 3 वर्षसम्म सजाय थियो, 1 देखि 3 वर्षसम्म सजाय 1000देखि 10,000सम्म जरिमाना थियो भने अहिलेको कानुनले चाहिँ 1देखि 5 वर्षसम्म सजाय छ र 10,000देखि 50,000सम्म जरिमाना छ। यस्तो अवस्थामा चाहिँ पहिलाको कानुनमा चाहिँ बहुविवाह भए पनि श्रीमती कायम हुन्थ्यो, तर अहिलेको मुलुकी देवानी संहिता 2074ले चाहिँ यसलाई के गर्यो भन्दाखेरि श्रीमती चाहिँ कायम हुने व्यवस्था रहेन। त्यो पनि एक किसिमको उपलब्धि हो, किनभने एउटै महिलाले अर्को महिला, महिलाले महिलालाई नै ऊ भए जस्तो हुन्छ यसमा चाहिँ। त्यो भएको हुनाले अहिलेको कानुनमा चाहिँ बहुविवाह कायम हुँदैन। यदि एउटा पुरुषले अर्की आफ्नो श्रीमती हुँदा हुँदै अर्की श्रीमती ल्याउँछ भने उसलाई सजाय पनि हुन्छ, आउने जाने दुइटैलाई सजाय हुन्छ। यसमा पुरुषलाई मात्रै सजाय होइन, जो
भनेको पहिला चाहिँ हाम्रो सजाय भए पनि त्यो विवाह चाहिँ कायम हुन्थ्यो, अब चाहिँ हुँदैन हो।
श्रीमती। हजुर हजुर हजुर, त्यही हो। पहिला चाहिँ बहुविवाह भएपछि सजाय चाहिँ थियो, तर श्रीमती कायम थियो। तर अहिलेको कानुनले चाहिँ सजाय पनि छ र श्रीमती पनि कायम हुँदैन।
फेरि भनिन्छ कानुन त फेरि मलाई जानकारी छैन, मलाई कानुनको थाहा थिएन भनेर कानुनबाट त हामी फेरि उम्किन सक्दैनौँ हामी फेरि, होइन? अनि जस्तो अब अलिकति मैले फेरि यहाँनिर जान्न चाहेँ, श्रीमती कायम नभइसकेको अवस्थामा फेरि सन्तान भयो भने फेरि त्यो अवस्थामा के हुन्छ?
हजुर, सन्तानको अवस्थामा चाहिँ अलिकति अहिलेको ऐनमा अलिकति त्यो चाहिँ के छ भन्दाखेरि सन्तान चाहिँ कायम हुन्छ, फेरि श्रीमती मात्रै कायम हुँदैन, सन्तान चाहिँ जुन पुरुषबाट जन्मेको हो, जुन पतिबाट जन्मेको त्यसकै कायम हुन्छ। किनभने बाल अधिकारको पनि कुरा आउँछ नि त, बालबालिकाको हक अधिकारको पनि कुरा आउँछ नि। त्यो भएको हुनाले बच्चालाई चाहिँ, सन्तानलाई चाहिँ फेरि कायम गरेको छ अहिलेको कानुनले।
यो संहिताले चाहिँ कता कता हाम्रो समाजमा अहिले त्यति जानकारीमा नआएको तर भित्रभित्रै धेरै यस्ता सम्बन्धमा रहेको जुन लिभिङ टुगेदर भनेर हामीले पछिल्लो समय चर्चामा आउने गरेको हुन्छ, कहीँ कतै खुलेर नबसे पनि सँगै बसेका जोडीहरूको यो सम्बन्धलाई पनि रिकग्नाइज गरेको छ यो सम्बन्धले भन्छन्, यसमा के छ?
कुनै पुरुष र कुनै स्त्री आफ्नो स्वेच्छाले बस्छ भने त्यसलाई चाहिँ कानुनले बस्ने बित्तिकै श्रीमान श्रीमती हुनुपर्छ भन्ने छैन। स्वेच्छाले लिभिङ टुगेदर बस्न चाहिँ पाउने कानुन छ अहिले चाहिँ। अब सँगै बस्यौँ हामी श्रीमती हौँ भनेर क्लेम गर्न चाहिँ पाइएन, त्यो चाहिँ त्यसलाई चाहिँ रिकगनाइज गरेको छ। स्वेच्छाले उमेर पुगेको मान्छे बस्न चाहिँ सक्छ अहिलेको कानुनमा। तर स्वेच्छाले बस्यौँ अनि त्यस पछाडि के हुन्छ भन्दा त्यसमा के हुन्छ भन्दा सहमतिमा भएको सन्तान चाहिँ, जस्तो सहमतिमा सन्तान हुन्छ होइन, सन्तानको राइट त, बच्चाको राइट त जहिले तहिले छ।
सन्तान भएमा के हुन्छ फेरि यहाँनिर?
यदि बच्चाको राइटको हकमा आएर कुरा आयो भने प्रकाशित गरेको र प्रकाशित नगरेको भन्छ अहिलेको हाम्रो कानुनले। यदि प्रकाशित गरेको छ, वाइफ भनेर प्रकाशित गरेको छ भने चाहिँ सन्तान कायम हुन्छ, यदि प्रकाशित गरेको छैन भने चाहिँ सन्तान कायम हुँदैन।
सन्तान भयो, उमेर पुगेको दुवै व्यक्तिबाट, दुईजना व्यक्तिबाट चाहिँ सन्तान भएको खण्डमा चाहिँ त्यसलाई स्वतः विवाह पति पत्नी कायम गरिनेछ भन्ने कुरा पनि आइरहेको छ। यो हेर्दाखेरि कहीँ कतै चाहिँ बदरयोग्य विवाह पनि छ। फेरि दुवैजना चाहिँ यदि अविवाहित हुनुहुन्छ, अविवाहित भएको छ र सन्तान पनि भएको छ र दुवैजनाले मध्येबाट एकजनाले चाहिँ क्लेम गरेमा त्यो पति पत्नीको नाता स्वयं कायम हुने भन्ने कुरा पनि रहेको थियो। यसमा के छ? यसमा चाहिँ
यो संहितामै उल्लेख भएको कुरा हो। तर यस्तोमा चाहिँ के छ भन्दा दुईजनाको सहमतिले त जहिले जहिले सहिले, त्यो त मैले अघि नै यहाँलाई राइट जे होस् श्रीमान रोज्ने राइट छ अहिलेको कानुनले दिएको छ बिहाबारीमा भने नि, दुईजनाको सहमतिले त जहिलेसुकै बिहा हुन सक्छ। हजुरको सँगै बसिसकेपछि जन्मेको सन्तान पनि आधिकारिक नै सन्तान हुन्छ। तर यदि दुईजनाको सहमति छैन, एकजनाको मात्रै सहमति छ भने चाहिँ त्यसलाई चाहिँ रिकगनाइज गरेको छैन हाम्रो कानुनले। हजुर,
दण्ड सजाय सम्बन्धी चाहिँ यो यी कानुनमा चाहिँ के छ व्यवस्था चाहिँ, यो संहिताले चाहिँ कसरी हेरेको छ दण्ड सजायलाई चाहिँ?
अब करणीको हकमा भिन्नै दण्ड सजाय छ होइन। अब के को चाहिँ दण्ड सजाय भन्दा महिलाहरूकै हकमा जाने दण्ड सजाय, जस्तो बहुविवाहमा हजुरको 1 देखि 5 वर्षसम्म छ र 10,000 देखि 50,000 जरिमाना छ। त्यस्तै अब जबरजस्ती करणी रेप भन्छन्, रेपको चाहिँ उमेरको हाइरार्की अनुसार दण्ड सजायको व्यवस्था गरेको छ। जस्तो 10 वर्ष मुनिकालाई छ भने हजुरको 14 वर्षदेखि जन्मकैद भन्छ, 14 वर्ष मुनिकालाई छ भने हजुरको 14 वर्षदेखि 18 वर्ष भन्छ हजुरको। त्योदेखि माथि 14देखि 16 वर्षको छ भने हजुरको त्यही अनुसारको छ हजुरको। अनि उमेर पुगेको जस्तो 18 वर्ष माथिको छ भने 7 वर्ष भन्छ हजुरको।
जस्तो अब यसलाई अलिकति हामीले मुलुकी ऐनसँग 2020 मुलुकी ऐन 2020सँग तुलना गरेर हेर्दाखेरि चाहिँ यो कति फरक छ? यो देवानी संहिता जुन पछिल्लो समय आयो विस्थापित गरेर यो संहिता र यो मुलुकी ऐन कतिको फरक छ यो चाहिँ?
फरक त यो छुट्टै देवानी संहिता भनेर छुट्टै लिपिबद्ध छ, फौजदारी संहिता भनेर छ, तर मुलुकी ऐनमा चाहिँ हाम्रो मुलुकको कानुन भएको हुनाले सम्पूर्ण कुरा थियो, किनभने 1910देखि लागू भएको कानुन हो त्यो। 2020सम्म आउँदाखेरि धेरैपल्ट संशोधन भएको छ। त्यहाँ चाहिँ विभिन्न बिहाबारीको महल, अंशको महल, लेनदेनको महल, महल भनेर डिफाइन गरेको थियो भने यहाँ चाहिँ ऐनमा ती सबैलाई एकमुष्ट देवानी देवानी एउटामा राखेको छ र फौजदारी फौजदारी एउटामा राखेको छ। त्यस्तो भएको हुनाले फरक त छ, फरक छैन भन्ने त छैन, फरक चाहिँ छ, तर कुरा भनेका तिनै कुरालाई अलिकति परिमार्जित परिष्कृत गर्दै मात्रै लगेको छ। त्यति नै हो।
जस्तो अब तपाईँले यो क्षेत्रमा काम गरिराख्नु भएको छ, कानुनको विज्ञ हुनुहुन्छ र महिला दिदीबहिनीहरू पनि मुद्दाहरू हेर्नुहुन्छ, तपाईँले धेरै हेरिराख्नु भएको छ। यो अवस्थामा यो पछिल्लो समय र हाम्रो यो संहिता लागू भएको पनि करिब 3 वर्ष पुगिसकेको छ होइन?
हजुर,
यसरी हेर्दाखेरि चाहिँ यो तपाईँहरूले यो न्याय दिलाउनमा चाहिँ यो पछिल्लो समय आएको संहिता चाहिँ कति सहज छ अथवा यसको सहजता कस्तो छ यसको चाहिँ?
हो, क्वेसनै यहीँ उठेको छ हजुरको। कस्तो छ भन्दाखेरि हामी बिसौँ वर्षदेखि त्यही एउटा मुलुकी ऐनको प्रोसिड्युरमा अगाडि कार्यविधिमा अगाडि बढेका हौँ। अब यो छुट्टै नयाँ नयाँ ऐन आयो। मुलुकी ऐनमा त देवानी महलहरू पनि त्यही थिए, फौजदारी महलहरू पनि त्यही थिए र अब र कार्यविधिगत पनि त्यही थियो। अब यसमा चाहिँ छुट्टा छुट्टै, जस्तो विवाहबारीको भनेको देवानीमा हुन्छ, बिहेको अंशको सबै देवानीमा हुन्छ, तर त्यसको दण्ड सजायको कुरा चाहिँ हजुरको कार्यविधिमा हुन्छ, फौजदारीमा हुन्छ। यस्तो अवस्थामा चाहिँ कतिपय कुरा अदालतकै मान्छे पनि अवेरनेस नभएको हो कि, कतिपय वकिलहरूमा पनि अवेरनेस नभएको हो कि जस्तो चाहिँ फिल भएको छ। जुन कार्यान्वयन पक्ष छ त्यो चाहिँ अलिकति विक नै छ अहिलेको, जिगज्याग जिगज्याग जस्तो छ हजुरको, क्लियर छैन कुरा, क्लियर नभएपछि यो हो कि यो हो कि भनेर हामी प्र्याक्टिस गर्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै फिल भएको छ अहिले।
जस्तो यसको प्रभावको अलिकति केही सिनेरियो हामीले चर्चा गर्दाखेरि, हुन त हामी सुरुवातमै छौँ, यहाँले भनिसक्नु भएको छ, भर्खरै मात्र 3 वर्ष पुग्दैछ, फेरि कानुन भनेको त समय र समाज अनुसार परिवर्तन हुँदै जाने कुरा हो होइन, समयसँगै परिवर्तन हुन सक्दैन भने त्यसको कुनै औचित्य पनि रहँदैन होइन।
हजुर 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 हजुर।
यसरी हेर्दाखेरि यसको प्रभाव चाहिँ कस्तो देखियो यो 3 वर्षमा चाहिँ?
होइन, प्रभाव त पहिलाको कानुनभन्दा धेरै इफेक्टिभ छ।
हजुर।
किन भन्दा पहिलाको कानुनमा चाहिँ कतिपय मुद्दा दसौँ वर्षसम्म लागेको थियो। देवानी, फौजदारी अनि हजुरको देवानीमा पनि हजुरको सारवान भन्ने हुन्छ हजुरको, जो चाहिँ छिटो सरी, जस्तो कुनै पीडित बुढाबाट पीडित भयो, उसले अंश क्लेम गर्यो हजुरको, श्रीमानबाट पीडित भयो, अंश क्लेम गर्छ उसले, अंश क्लेम गर्छ, किन अंशको मुद्दा सकिन त हजुरको वर्षौँ लाग्छ।
श्रीमानबाट पीडित हुनुभयो।
त्यस्तो अवस्थामा चाहिँ पीडित त झन् पीडित भयो, त्यो अवस्थामा चाहिँ हजुरको माना चामल पनि उसले क्लेम गर्छ। यस्तो अवस्थामा चाहिँ अहिलेको ऐनमा चाहिँ अन्तर्कालीन लिएर माना चामल पाइहाल्ने छ। जस्तो मुद्दा हालो, मुद्दा सँगसँगै अन्तरिम आदेश पनि लिएर हजुरको माना चामल चाहिँ भराउने, त्यो भयो भने त पीडितलाई राहत भयो नि, बच्चा हुन्छ, पीडितको बच्चा हुन्छ। त्यो पहिलाको कानुनमा चाहिँ त्यो अलिक थिएन, माना चामल चाहिँ एकमुष्ट रोका राखिदिने दिइहाल्ने जस्तो त्यस्तो थिएन, तर अहिलेकोमा चाहिँ प्रभावकारी छ। यसले चाहिँ जे होस् पीडित पक्षलाई धेरै राहतको काम गरेको छ। प्रभावकारी त पहिलाको दाँजोमा यो ऐनमा जस्तो एक वर्षमा हजुरको डिभोर्स गरिसक्नुपर्छ भन्ने ऐनमै व्यवस्था छ, मुद्दा परेको एक वर्षभित्र चाहिँ डिभोर्स हुनुपर्छ भन्ने छ। पहिलाको ऐनमा त धेरै वर्ष लाग्थ्यो डिभोर्स हुनको लागि पनि, जस्तो पुरुषको हकमा सिधै अदालत आउने व्यवस्था थिएन, तर अहिलेको ऐनले त त्यो व्यवस्था पनि गरेको छ। त्यो भएपछि छिटो भयो नि, राहत छिटो भयो नि, सेपरेट भएर बस्नेलाई पनि सेपरेट हुन पायो, होइन सँगै बस्छु भन्दाखेरि पनि मेलमिलापबाट सँगै हुन पायो। त्यो भएको हुनाले प्रभावकारी त यो ऐनमा प्रभावकारिता चाहिँ छ।
जस्तो यहाँले अहिले चाहिँ पुरुष पनि सिधै जान सक्ने अथवा हामी जो पनि सम्बन्ध विच्छेद गर्न चाहने जोडी चाहिँ सिधै हामी अदालत गएर गर्न सक्छौँ अहिलेको संहिता अनुसार चाहिँ होइन, ऐन अनुसार चाहिँ, र पुरुष पनि जान सक्ने भन्दाखेरि चाहिँ यहीँनिर चाहिँ अंशको हकमा हामीले कुरा गरिरहँदाखेरि चाहिँ यदि श्रीमतीको कारणले सम्बन्ध विच्छेद हुँदैछ भने चाहिँ उसले चाहिँ अंश नपाउने भन्ने कुरा पनि छ र यसले चाहिँ फेरि महिलामाथि अन्याय भयो होइन, महिलालाई चाहिँ फेरि खुला आकाशमाथि नै लयो पुर्यायो भन्ने कुराहरू पनि छ यो कानुनले चाहिँ।
हजुर हजुर
किन भन्दाखेरि हामीमा एक त महिलालाई सम्पत्तिदेखि व्यवहारमा हाम्रो कानुनमा जे कुरा लेखिएको भए तापनि व्यवहारमा चाहिँ हामी वञ्चितै गराउँछौँ महिलालाई, चाहे घरमा होस्, चाहे जन्मघरमा, चाहे कर्मघरमा भनेर भन्ने चलन छ हाम्रो, दुवै ठाउँमा चाहिँ वञ्चितै गराइन्छ महिलालाई चाहिँ होइन सम्पत्तिबाट चाहिँ। यो अवस्थामा हेर्दाखेरि त सरासर त त्यो सम्पत्ति त दिन चाहँदैन कसैले पनि होइन, एउटा फेरि त्यहाँनिर एउटा षड्यन्त्र जस्तो पनि हुन सक्ला यो महिलाकै कारणले भएको भनेर, यो त अलिकति महिलालाई फेरि अन्याय भयो भन्ने कुरा पनि आइरहेछ यसमा फेरि।
हजुर हो, यो ऐनमा कमी कमजोरी छ, मैले अघि नै भने कमी कमजोरी किन भन्दा नयाँ नयाँ प्रोसेस छ। कमी कमजोरी यो अर्थमा छ कि जस्तो श्रीमानको कारणले डिभोर्स भयो भने अंश पाउने, यदि श्रीमतीको कारणले डिभोर्स हुन्छ भने अंश नपाउने भनेर स्पष्ट रूपमा उल्लेखै छ, ऐनमै उल्लेख छ। यसले चाहिँ महिलाको अधिकारमा वञ्चित गरेकै छ। जस्तो एकल महिलाको हकमा पनि हजुरको एकल महिलाले अर्कोसँग विवाह भइसकेपछि त्यो सम्पत्ति चाहिँ हजुरको छोराछोरीलाई दिने, यदि छोराछोरी नभएकोमा हकालाले खाने भन्ने अवस्था छ। त एकल महिलाको प्रोपर्टी राइट खोइ त, न घरको भयो न माइतीको भयो, छैन प्रोपर्टी राइट। घुमाउरो पाराले चाहिँ पहिलाको दाँजोमा धेरै अधिकार दिएको छ, तर घुमाउरो पाराले अङ्कुश लाउने काम चाहिँ यो ऐनमा पनि छ हजुर।
भनेको जुन सरसर्ती हेर्दाखेरि त ओहो हामीले धेरै नै प्राप्त गऱ्यौँ कि भन्ने जस्तो पनि लाग्छ, तर फेरि कटौती पनि गरेको छ।
धेरै घुमाउरो पाराले अङ्कुश लगाएको छ। जस्तो एकल महिलाको हकमै मैले अघि भने हजुरको यही अब श्रीमतीको कारणले डिभोर्स भएको अवस्थामा पनि अंश नपाउने भन्ने जुन छ नि प्रावधान, यो भनेको त अङ्कुश लगाएको हो नि त, महिलाको अधिकारमाथि अङ्कुश चाहिँ लगाएको छ। घुमाउरो पाराले लगाएको छ, झट्ट हेर्दा होइन जस्तो लाग्छ, तर घुमाउरो पाराले अङ्कुश चाहिँ लगाएको छ, किनभने पुरुष प्रधान समाज हो नि त हाम्रो, त्यति सजिलै त फत्त दिँदैनन् के, त्यो भएर हो हजुरको।
जस्तो अब अलिकति हामीले यो कार्यान्वयनको कुरा पनि गरौँ यसमा होइन, हेर्दाखेरि जति नै राम्रो कानुन भए पनि त्यसको व्यवहारिकता, त्यसको कार्यान्वयन चाहिँ प्रमुख रहन्छ, होइन भने चाहिँ त्यो लिखित दस्तावेज मात्रै रहन्छ कानुन चाहिँ। यो कार्यान्वयनका जटिलताहरू जस्तो एक आपसमा बाजिएका कुराहरू पनि छन् यसमा, विवाहकै उमेरको हकमा छ, बालिक नाबालिगको हकमा छ र महिलाले थरको विषयमा पनि यसमा कतिपय कुराहरू बाजिएको कुराहरू पनि छ भन्ने कुरा र कतिपय कटौतीका कुराहरू पनि यहाँले गर्नुभयो। यसरी हेर्दाखेरि चाहिँ यसको कति जटिलताहरू छ यो कार्यान्वयन गर्नको लागि चाहिँ, यसको कार्यान्वयन पक्षमा देखिएका जटिलताहरू के छन्?
नयाँ नयाँ ऐन छ, नयाँ नयाँ ऐन भएको हुनाले यही भनेर फ्याट्ट गर्नको लागि अवेरनेस अदालतका मान्छेमा पनि छैन, कर्मचारीमा पनि छैन, वकिलमा पनि छैन, जिगज्याग छ हजुरको। यही कुरा एकतिर छ, अर्को त्यही कुरा अर्कोतिर छ। त्यो भएको हुनाले यो पो हो कि यो पो हो कि भने जस्तो कार्यान्वयन पक्षमा त्यो छ, तर पर्टिकुलर लेखेको कुरामा त्यस्तो दुविधा छैन, दुविधा छैन। अब अर्को जस्तो हजुरको विवाह भएपछिको थरको कुरा आयो होइन, थरको कुराको हकमा पनि के छ भन्दाखेरि नर्मली चाहिँ दुइटै थर राख्न पाउने भनेको छ, तर आधिकारिक थर चाहिँ पतिकै थर हुन्छ भनेर लास्टमा अङ्कुश चाहिँ लगाएको छ।
भनेको त त्यो नलेख्दा पनि त हुन्थ्यो नि, राख्न पाउने भनेर फेरि, होइन र?
त्यही त अङ्कुश चाहिँ कता कताबाट लगाएको छ हजुरको। थर चाहिँ दुइटै राख्न पाउने, तर आधिकारिक थर चाहिँ पतिको हुन्छ भनेर चाहिँ अङ्कुश चाहिँ लगाएको छ। थर राख्नको लागि चाहिँ समस्या छैन, तर आधिकारिक थर के हुन्छ त भन्दा विवाद उत्पन्न भएमा चाहिँ पतिको थरलाई आधिकारिक मानिने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख छ कि यस्तो खण्डमा चाहिँ पतिको थरलाई आधिकारिक थर मान्ने अरे, त्यस्तो कुरा चाहिँ छ यो ऐनमा।
विवाद उत्पन्न भएको।
भनेपछि अलिकति अङ्कुश लगाउनु थाहा।
कसरी हेर्नु भएको छ तपाईँ एउटा कानुनको विज्ञको नाताले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
अनि कस्तो हुन्छ भने अहिले जस्तो मुद्दा म प्र्याक्टिसमै छु होइन, मुद्दा आउँछ हजुरको आउँछ, जस्तो 18 वर्षमा बिहा भएको हुन्छ, 18 वर्षमा बिहा भएको हुन्छ। अब श्रीमानको तिरबाट पनि 18 वर्ष भन्दैनन्, श्रीमतीको तिरबाट पनि 18 वर्ष भन्दैनन्, किनभने बाउआमाको संरक्षकको सहमतिले बिहा भएको हुन्छ। अनि 18 वर्षमा बिहे भएपछि अब अंश मुद्दा गर्नको लागि त लु 20 वर्ष कटेपछि आउँछन्। किन भन्दाखेरि 20 वर्ष नपुगी बिहे गर्नु हुँदैन भन्ने हाम्रो ऐनमा जुन व्यवस्था छ त्यो व्यवस्थाले चाहिँ पछि हामी दण्ड सजायमा पर्छौँ कि, किन 20 वर्ष नपुगी बिहे गरेकोमा त दण्ड सजायको व्यवस्था छ, बदर हुन्छ नि त बिहा। त्यो भएपछि 20 वर्ष कटाएर मात्रै मुद्दा आउँछ क्या। पहिला माइतीकै थरबाट बनाएको हुन्छ नागरिकता सबै थोक होइन, बिहा पनि गरेको हुन्छ, 4 वर्ष अगाडि बिहा भयो भनेको छ, बल्ल बच्चा मान्छे 20 वर्ष पुगेको हुन्छ। अनि यस्तो अवस्थामा तपाईँलाई त्यस्तो मन थिएन भने बदर गर्न सक्नुहुन्थ्यो नि त भन्यो, अह त्यस्तो त हुँदैन भनेर त्यस्तो केस चाहिँ धेरै आउँछ अहिलेको पछिल्लो समयमा चाहिँ
पछिल्लो समय चाहिँ विवाहको समय जुन तोकी बढाइदिएको छ त्यसले चाहिँ अलिकति जटिलता जस्तो पनि देखियो।
देखिएको छ। किनभने संरक्षकको मन्जुरीले पहिलाको चाहिँ मुलुकी ऐन 2020मा चाहिँ हजुरको 18 वर्ष भनेको थियो, संरक्षकको मन्जुरी भयो 18 वर्ष भनेको थियो। मान्छेको सोच त्यही छ, यति यो ऐनमा अवेरनेस छैन नि त अहिलेसम्म, गाउँ गाउँमा गएर कि दिन सक्नु पर्यो, कानुन जान्दिनँ, कानुनको अनभिज्ञता क्षम्म हुन्छ भन्ने त हुँदैन, तर अब सबैजना कानुनमा दखल पनि हुँदैन हजुरको।
फेरि हाम्रो त अहिले स्थानीय तह पनि छ, त्यसमा न्यायपालिकाहरू पनि छ, तिनीहरूको भूमिका पनि त होला यसमा, प्रभावकारी भूमिका पनि होला।
हजुर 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 हजुर, त्यही त अवेरनेस त हुनुपर्ने हो, त्यो छैन। त्यो नभएको हुनाले पहिल्यै बिहा भए हुन्छ हजुरको, अनि त्यस पछाडिको अवस्थामा चाहिँ त्यही हो अहिलेलाई देखिने
भनेको त्यो कानुनको अनभिज्ञता क्षम्य छैन भन्ने जुन कुरा त्यो कुरा नै लागू हुन्छ भनेको चाहिँ 20 वर्ष चाहिँ पुगेर नै विवाह हुनुपर्छ।
हुनुपर्छ।
हामीले कतिपय कुरा समाजमा पनि देखिरहेका हुन्छौँ होइन, धेरैजसो पत्र पत्रिकामा पनि पढ्न पाउँछौँ, समाचार सुन्न पाउँछौँ, तर हामीले कतिपय प्रत्यक्ष आफैले पनि देखिरहेका हुन्छौँ र हामीमध्ये धेरैले भोगिरहेका पनि छौँ। अब आफै उमेर नपुगिकन विवाह गरे अथवा अन्य कारणले पनि महिलाले नागरिकता नपाउने, विवाह दर्ता नहुने, छोराछोरी जन्मिसक्यो छोराछोरीको जन्म दर्ता पनि नहुने र छोराछोरीको नागरिकता बनिसक्दा पनि त्यो महिलालाई चाहिँ वञ्चित गरिएको अवस्था पनि विद्यमान छ हामीकोमा हैन। र हेर्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरालाई त हामीले यो जानकारी नै गराउनु पर्ने देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ
अवेरनेस त हुनुपर्छ, तर कस्तो छ भने कतिपय चाहिँ छोराछोरी जन्मेको हुन्छ, छोराछोरीको जन्म दर्ता हुन्छ, तर श्रीमान श्रीमतीको विवाह दर्ता हुँदैन।
दर्ता हुँदैन।
मेरो एउटा केस यस्तो छ, 65 वर्षको पुग्नुभयो उहाँ, उहाँको अहिलेसम्म नागरिकता छैन, किनभने श्रीमानले बनाइदिनुहुन्न, नागरिकता बनाइदिनुहुन्न। अह म तँलाई नागरिकता बनाइदिन्न भन्नुहुन्छ, छोराछोरी छैनन् क्या उहाँको। उहाँहरू बसेको जुगौँ अब धेरै वर्ष भइसक्यो, 20-22 वर्षको उमेरमा बिहा भएको अरे। अब उहाँले कहाँ जाने त? यस्तो अवस्थामा सिडिओमा जाऊँ, सिडिओले लिएर आइज भन्छ, सिफारिस लिएर आइज भन्छ, श्रीमानले दिनुहुन्न। यस्तो अवस्थामा चाहिँ जिगज्याग जिगज्याग भएको हुनाले मैले चाहिँ अहिले उच्चमा रिट हालेको छु हजुरको, यहीँ बस्ने यहीँ हो भनेर सिफारिस लिएर रिट हालेको छु। विगत यति वर्षदेखि बिहा भएर बसेको भनेर रिट हालेको छु। यस्तो अवस्थामा धेरै पीडित त छ, धेरै पीडित नभएको होइन, अलिकति केही उयोहरू मात्रै हो, नभए स्थानीय स्तरमा चाहिँ त्यति अवेरनेस छैन।
कति सकारात्मक छ त यो संहिता, यो ऐन चाहिँ?
होइन, ऐनका प्रावधानहरू त धेरै राम्रो छ, तर अवेरनेस हुनु पर्यो। ऐनका प्रावधान नराम्रो होइन, जुनमा पनि ऐनमा त्रुटि त हुन्छै हुन्छ, कमी कमजोरी हुन्छ, समयअनुसार त्यसलाई परिष्कृत परिमार्जित गर्दै लगिन्छ होइन। त्यो भएको हुनाले यो ऐनमा भएको व्यवस्था भनेको नराम्रो व्यवस्था चाहिँ छैन, तर सबै व्यवस्था राम्रो पनि छैन। कता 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 महिला अधिकारका कुरामा चाहिँ कता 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 महिलालाई अङ्कुश चाहिँ लगाएको छ।
अब हामी करिब करिब अन्त्यतिर छौँ होइन।
हजुर,
यो संहिता ऐनको चाहिँ यो ऐनलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि के के गर्नु पर्ला सरकार निकायले, राज्यका संयन्त्रहरूले अथवा हामी नागरिकले पनि आम स्तरबाट चाहिँ के के गर्नु पर्ला?
सर्वप्रथम त यो सम्बन्धमा म के भन्छु भन्दाखेरि पहिलो कुरो चाहिँ जो छ नि, जुन अदालतका कर्मचारीहरू हुन्छ नि, उहाँहरूलाई नि यो संहिताको बारेमा त्यति ज्ञान छैन क्या। उहाँहरूले अह हुँदैन भन्नुहुन्छ, हामी कार्यान्वयन पछि लिएर जान्छौँ, ऐनमा व्यवस्था छ भनेपछि कहाँ हुन्छ तपाईँले त्यसो भनेर, व्यवहारमा यस्तो छँदै छैन भन्नुहुन्छ। ऐन कोड गरेर देखाउँछौँ हामी, यी यहाँ यस्तो व्यवस्था छ हेर्नुहोस् भनेपछि उहाँले माथि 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 सोध्दै त्यो दिन जान्छ क्या हाम्रो। त्यो भएको हुनाले सर्वप्रथम त अदालतकै कर्मचारीहरूलाई चाहिँ दिनु पर्यो क्या। यिनको व्यवस्थामा चाहिँ एउटा हुन्छ नि जुन अवेरनेस प्रोग्राम हुन्छ, यस्तो यस्तो दफा छ, यस्तो यस्तो व्यवस्था छ भन्ने कुरा चाहिँ ज्ञान गराउनु पर्यो। त्यो भयो भने चाहिँ अलिकति चाँडो हुन्छ कि भन्ने हो कि।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले मुलुकी देवानी संहिता ऐन 2074 को कार्यान्वयन कस्तो रह्यो, के के व्यवस्था रहेका छन् विशेष गरेर महिलाका लागि भनेर जानकारीमूलक कुराकानी गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।